एउटा
हेरिरहेछन् भन्लान् के।
सबै झुमिन आएछन् त्यो भिडियो बनाइदिएर लैजाम त यस्तो म हो यहाँ।
धेरै त बोक्न सकिन्न होला, भयो सर, सकिन्न धेरै त झरेर जानु जान्छ सर, भयो।
बोक्नु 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 तन्ने मान्छे
अब ऊ त्यसमा हाल्नु।
लगिहालौँ एक बाल्टी। म त सबभन्दा फुल हेर्नु कसै कसैले हेर्दा हेर्ला।
ओली सर, हामीले के गर्दैछौँ आज?
यो सेवाग्राहीहरू चाहिँ नभएको मौका पारेर हामी कति घाम तापिराख्ने होइन, अनि थप क्रियाकलाप अन्तर्गत यो कार्यालयभित्र रहेको चाहिँ बगैँचालाई गोडमेल पानी सार्ने, यहाँ चाहिँ बोट बिरुवाहरू लगाएको छौँ, फलफुलका बोट बिरुवाहरू, फुलहरू, यो सरसफाइ भनौँ अब गोडमेल कार्यक्रम भइरहेको।
ए कतिवटा जति बोट लगाइएछ सर? एकदम राम्ररी लगाउनु भयो रहेछ पुरा परिसरमा कार्यालय।
यहाँ चाहिँ फलफुलका लगभग 100 भन्दा बढी बोटहरू छन्।
ए ए
यो हाम्रो कम्पाउन्डभित्र छ। यहाँ फलफुलहरू पनि छ, फुलहरू पनि छ। यसमा लगाउँदा हामीले चाहिँ लगभग 38 प्रजातिवटा चाहिँ बोट बिरुवाहरू छन् हाम्रो यो कम्पाउन्डभित्र।
ए यसै वर्ष लगाउनु भएको?
गएको आर्थिक वर्षमा लगाएको आज चाहिँ यो गोडमेल भइरहेको।
ए ए केही बिरुवाहरू मरे पनि होला नि होइन?
केही बोट बिरुवाहरू त मरे। अब यो माटो चाहिँ यो पटानी गरेको माटो हो, यो यहाँभन्दा त पहिले थियो, यो माटो पटानी गरेर माटो पनि बस्यो होला नयाँ माटो भएको कारणले यो धेरै बोट बिरुवाहरू चाहिँ मरेका छन्, जति बचेका छन् तिनीलाई चाहिँ गोडमेल भइरहेको। यहाँ चाहिँ औषधि प्रजातिका बोट बिरुवाहरू पनि छन् हामीसँग।
ए भनेपछि
यो के अरे के भन्छ यसलाई, रुद्राक्ष छ, रक्तचन्दन।
रुद्राक्षहरू लगायतका ए सबै छ है? ए कतिको बजेट थियो सर हामीले त्यो लगाउँदाखेरि?
यो बजेट होइन, यो हाम्रो चाहिँ यो कार्यालय सञ्चालनको लागि चाहिँ बचेको बजेटले थोरै चाहिँ त्यसैमा चाहिँ कार्यालय सञ्चालनबाट गरेको हामीले
ए भनेपछि सेवाग्राही नहुँदाखेरि यसो यो काम भइरहेछ अहिले।
यो काम गरिरहेछौँ।
ए एकदम राम्रो, एकदम राम्रो।